ल आज चाहिँ हामी गाडीको सिट कभर लाउन आएको, म र मेरो कान्छा भाइ विजय बसिरहेको थियो। दोकानबाट सिट कभर लगाएको, लाउँदैछ अरू मिस्त्री भाइले। अघिदेखि लगाएको, 2 घन्टा भइसक्यो लगाइसकेको छैन। अब लगाएर मार्केट जाने, मार्केट गएर सामानहरू सौदाहरू गरेर घर जाने। घर पुग्दा म्याक्सिमम् बज्ने रहेछ 8-9, 2 घन्टा जस्तो लागिसक्यो कभर लगाएको। 4 बजिसक्यो, अझै लगाइसकेको छैन। अब यो लगाएर चाहिँ मार्केट जाने, मार्केट गएर सपिङहरू गरेर घर फर्किने। अब चाहिँ मोटामोटी सिट कभर लगाइसकेको जस्तो छ। अब त लगाइसक्यो भयो है। अब यो लाउँदैछ, एउटा त रेडी छ पछिको। भैया अब कति 5 मिनट लाग्छ? 10 मिनट लाग्नेछ अब।
आज साह्रो भिड छ। अहिले यो दिवालीको प्रोग्रामहरू धेरै चलिरहेछ र यस प्रकार यहाँ मेलाहरू सिलगढीमा धेरै लागेको। यहाँ ठुलो मेला लागेको छ कि के हो यहाँ तल?
कहाँ? ए
ए अँ, पहिला मैले गएको थिएँ, उहाँमा म गएको थिएँ नि त एकपल्ट। जुडियो आज रेड लाइट रोक्छ। जुडियो, हामी चाहिँ जुडियो आइपुग्यौँ। अनि यहाँनिर एकदमै भिड, आज सिलगढी एकदम भिड छ। दिवालीको प्रोग्रामहरू धेरै छ, मेलाहरू लागिरहेछ। अनि हामी दुईजना चाहिँ भर्खर मार्केटबाट, दादाले हल्का ड्राइभ हानिरहेछ, हल्का दिवाली सपिङ गरेर आएको। गाडीको हेर्नुहोस्, यति साह्रो गाडी हुन्छ सिलगढीमा राति, रात परेपछि सबै ड्युटीबाट आउने अनि अफिसबाट आउने। राखौँ न अन्त।
हुन्छ अहिले जाँदा अब ल
किन घर नगर्ने?
ल ल
यहाँबाट सिधै निकाल्छु परबाट।
कहाँ ए जान्छ है?
विशाल
ए अँ विशाल हो भने के छ है?
यहीँ पर त।
ए भाइ यस्तो गन्दा मात्र राख्दो रहेछ यिनीहरूले, यस्तो हेर्दा त्यहाँ गनाएर झन्डै यहाँ त राखेको कि गनाएर क्या। यहाँ किन्ने रहेछ पोचा वाइपर, यो वाइपर किनिरहेछ यसले। ए पोचा पोचा किन्दैछ अब वाइपर कति पर्छ पनि। पोचा वाइपर कति अरे यसलाई? भाइले चाहिँ घरहरू सफा गरेर अब बस्नु लागिरहेछ अब छिटै।
अब हामी चाहिँ बल्ल बल्ल त्यो भिडबाट निक्लेर अहिले सालुगढा आइपुग्नु आँट्यौँ। अब फर्केको, अब चाहिँ बाटो एकदम क्लियर क्लियर छ यहाँबाट चाहिँ। अघि त मार्केट इलाकामा धेरै भिड, अहिले त सोना पम्प आइपुग्यौँ हामी। भेगा सर्कल एकदम एकदम भिड आज भेगा सर्कलमा पनि भिडै रहेछ।
विशाल मेगा मार्ट यो तलको चाहिँ, यसमा चाहिँ धेरै सस्तो सामान नानीहरूको लागि किन्नु चाहनुहुन्छ भने यहाँ आउनु सक्नुहुनेछ होइन। अनि अहिले चाहिँ हामी एकदम सालुगडा आइपुग्नै आँटेछौँ। अब निकै आज बिहान कति बजी हिँडेको हामी?
बिहान 10, 10 11 होइन,
10-11 बजी हिँडेको। अहिले भर्खरै भयो। सिट कभर लाउँदा यता घरको सामानहरू किन्दा एकदम ढिलो भयो। अहिले दाजुले बोलाएको बोलाएको पटाका फोड्नुको लागि ढिलो भइसक्यो। अब एकदम रफ्तार पक्रेर जानुपर्ने। ओए गाडी
कस्तो फुटाएको
एकदम भिड, सानो बाटो पनि छ। ओए कसले फोन गर्यो? ल एकदम बिस्तारै चला।
एटिएममा गएको छ भाइ, त्यो परको एटिएम हो, त्यहाँभित्र गएको छ, लाइन बसिरहेको छ। अब घर पुग्नु 1 घन्टा म्याक्सिमम् लाग्छ हामीलाई सालुगडाबाट। चाहिँ हामी बल्ल सालुगडा आइपुग्यौँ। अब चाहिँ भाइ गएको छ पैसा निकाल्नु, पैसा सकियो। डल्लै मार्केट गर्दाखेरि पैसा शेष भएर भाइ निकाल्नु गइरहेछ।